बृहत खेलकुद तथा व्यापार महोत्सवका म सन्दीप महतको मोबाइलमा भएका केही झलकहरू यहाँहरूको सामु राख्न गइरहेको छु। कोही केही छुटेमा यसमा मेरो मोबाइलमा भएको भ्लगहरू मात्र यहाँहरूको सामु देखाउन गइरहेको छु। हेरिदिनु होला, साथ दिनुहोला र सम्झिनुहोला।
ज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी सशस्त्र प्रहरी बलका प्रमुख ज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी मकवानपुर जिल्लाका राजनीतिक दलका अन्य प्रमुखज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा छौँ। म यसको लागि हामीले
मकवानपुर जिल्ला खेलकुद तर्फबाट र म माधव कोइरालाको तर्फबाट व्यक्तिगत न्यानो अभिवादन। र पक्कै पनि हामीले विशुद्ध यो खेलकुद महोत्सव गरेर केही पैसा आर्थिकको लागि हामीले जिल्ला खेलकुदमा नभएको कारणले हामीले यो महोत्सव गर्न लागेका हौँ र विभिन्न बाधाहरू आए तैपनि चुनौतीको बावजुद पनि हामीले महोत्सव गर्न गइरहेका छौँ र यसमा धेरै धेरै म जिल्ला खेलकुदका अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यस खेलकुद प्रतियोगिताले हाम्रो खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा जानेछ र हामीले अब भावी योजनाहरू त्यसबाट आएका पैसाहरूलाई भावी योजना बनाएर हामी लानेछौँ। र अब के गर्ने, हिजो खेलाडीहरूलाई घाइते हुँदाखेरि पैसा हुन्थेन, बिमा गर्ने पैसा हुन्थेन, अब त्यसैबाट हामी सदुपयोग गरेर त्यस खातामा हामी राखेर हामी खेलाडीहरूको बिमादेखि लिएर खेलाडीहरूलाई लाने भाडादेखि लिएर हामी सबै गर्नेछौँ। अनि म
धन्यवाद। यो सम्मानको लागि यहाँहरू सबैमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो आजको यस उद्घाटन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। तरुण दल बागमती प्रदेशका अध्यक्ष सञ्जय श्रेष्ठज्यूलाई पनि अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु।
जिम्मेवारी हुनेछ। बढी र थोरै ठिक हुन्छ होला, तर जिम्मेवारी सबैको हुन्छ। यो मेलालाई एकदमै भव्य रूपले सफल पारौँ। अझै पनि आज सुरु भएको छ, अझै 13 दिनसम्म चल्ने यो मेला, अझ 16 दिन बाँकी छ अझै।
भेष खड्की दाजुबाट यो आजको 5 किलोमिटर र 3 किलोमिटर रनिङको रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ। जोरदार ताली। एथलेटिक्सका केन्द्रीय सदस्य प्रभाकर पाण्डेज्यू, उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र अब
गेटभित्र जाऊ, गेटभित्र जाऊ। हो होइन, मैले यसो सबैजना कतिजना छौँ भनेर यसो खिचेँ। भोलि पर्सिको लागि रमाइलो हुन्छ नि यो त होइन। हाम्रो चाहिँ यो ब्याडमिन्टन प्रतियोगिता पनि हुँदैछ।
नमस्ते, म सागर लम्साल बले।
नमस्कार, म रमेश राज भट्टराई।
नमस्कार, म गायिका कल्पना दाहाल। नमस्कार, म गायिका एलिना चौहान।
आज पौषको 7 गते हेटौडामा सञ्चालित खेलकुद तथा बृहत सांस्कृतिक महोत्सवमा हामी सबैजना आज रमाइलो गर्न आउँदैछौँ। कृपया सम्पूर्ण हेटौडावासी यहाँहरू सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद।
जोरदार आवाजमा है त। यो भाग्यमा अब उताबाट है त।
सबैले जोरदार ताली बजाइदिनु होला। हामी अब।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थे। हो सुकेको फुल जस्तो सुख दुःख बाँडेर दिउला भन्थे, सुख दुःख। Thank you so much भाइ। ल है, साइली माइती डाँडामा मेला लाग्दैछ अरे, सबैजना माथि मेलामा घुम्न जाने है, सबै जाने है।
फुल जस्तो हेर्दा मेरो जीवन हो सुकेको मूल जस्तो, सुख दुःख बाँडेर दिउँला।
हे सुन्नुहोला, आज किन किन यो मन दोधार दोधार भयो, आज किन किन यो मन दोधार दोधार भयो, भन्न मन लागेको कुरा यो मनभित्रै रह्यो। खुलेर भन्न पनि सकेकी छैन, कारण थाहा होला नि। भन्न मन लागेको कुरा यो मनभित्रै रह्यो।
मर्निङ।
पनि तपाईँहरूको बिचमा हामी जोड्ने नै छौँ र मकवानपुर जिल्ला खेलकुद विकास समितिको मुख्य आयोजना, त्यसै गरी औद्योगिक शान्ति नेपाल संस्थाको आयोजनामा पौषको 5 गतेदेखि सञ्चालनमा आएको बृहत खेलकुद तथा व्यापार महोत्सव।
गाइदिनुहोस्, किनभने गाउँदा गाउँदै म त टप्प टिपेर भोइस अफ नेपालमा पुर्याउँछु है राम्रो गाउने। र हेटौँडाबाट एकदमै राम्रो राम्रो ट्यालेन्टहरू गइरहेको सधैँ। अनि मलाई लाग्छ हेटौँडा एकदम म्युजिकको लागि एकदमै, म्युजिकको लागि मात्रै होइन, हेटौँडा खेलकुदको लागि पनि त्यस्तै पपुलर छ, म्युजिकको लागि पनि त्यस्तै छ। यो खेलकुद महोत्सव है झन्, आज त झन् खेलकुदको कुरै गर्नु पर्यो। मेरो एकदमै फेभरेट प्लेयर अन्जन विष्ट पनि यहीँको है। Are you ready? Music ready? एकछिन अडियन्ससँग कुरा गरौँ न। म बाँचेकै यो भाग्यमा, यो मुटुमा, मेरो पीडामा तिमी। यस्तो आवाज चाहिन्छ क्या? हेटौँडा लभ you all. ओइ झुमा, ओइ झुमा, रुखको बत्ती बाल्दै आइन्। सन्दीप, त्यो बिचमा जानु मिल्दैन? त्यो कुर्सी म त त्यहीँ जाने, आज जम्प गरेर जाने, रमाइलो गर्नुपर्छ। ओए झ्यालबाट हेर देखिनौ भने इसारै गरेर डाकौँला। क्या मजाको अडियन्स, सुन्ने खालको गीत सुनाउँछु ल सुरुमा ल। रुखको बत्ती बाल्दै आइन्।
युवा साथीहरूको मात्र नभइकन यो प्रदेशभित्रकै सबै खेलाडी साथीहरूलाई एउटा प्रोत्साहन, एउटा यो प्रदेश मात्र होइन राष्ट्रिय अन्तर्राष्ट्रियमा ख्याति प्राप्त कलाकार के अरे खेलाडीहरू जन्माउने।
नमस्ते हेटौडा। धेरै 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 वर्षपछि तपाईँहरूको नजिकै आइरहेको थिएँ, तर धेरै वर्षपछि यो महोत्सवमा आउन पाएँ। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आजका प्रमुख अतिथिज्यूहरू लाई धेरै धेरै सम्मान छ। मलाई यस्तो मिलाएर बोल्न आउँदैन कि फर्मल कुराहरू गर्न अलिकति हुन्छ नि जानेको छैन, माफ गर्नुहोला। अहिले बागमती प्रदेशका मन्त्रीज्यू हाम्रो तीर्थ लामाज्यू, अनि त्यसै गरी जया म्याम, जिना म्याम महामन्त्रीज्यूहरू पनि हुनुहुन्छ है। अनि अब एकदमै सम्मान छ धेरै धेरै। अलिअलि भाषाको प्रब्लम छ, रोल्पामा जन्मेको मगर नि होइन, अलिअलि गीत गाउन नाच्न आउँछ तर मिलाएर सम्बोधन गर्न आउँदैन, सो माफी माग्न चाहन्छु म। अनि हाम्रो यो खेलकुद महोत्सवको
भेष खड्की, भेष खड्की, भेष
अध्यक्षज्यू भेष खड्कीज्यू लगायत सम्पूर्ण हाम्रो खेलकुदको
टिमहरू।
मेम्बरहरू सबैजनालाई धेरै धेरै सम्मान छ अनि धन्यवाद छ। अनि हाम्रो मेला व्यवस्थापक मेरो उमेरको दाई भए पनि साइलो नि मेरो भाइ सन्दीप महत अनि अमित भाइ लगायत सबैजनालाई thank you भन्न चाहन्छु। र
र
तपाईँहरू जो जसले टिकट काटेर हाम्रो महोत्सवलाई सफल बनाउन आउनुभएको छ तपाईँहरूलाई I love you.
र
18 वर्षभन्दा मुनिकालाई I love you, माथिकोलाई चाहिँ मुवा। अनि हाम्रो खेल यो महोत्सवको उद्देश्य रहेको छ खेलाडीहरू।
स्थापना गर्ने जमर्कोका साथ हामीले यो महोत्सव भएको छ। सो सबैजनाले सहयोग गरिदिनु होला अनि तपाईँहरूले यसरी आइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ अब आफ्नै औकाततिर लाग्नु पर्यो केटा हो। यो गीत चाहिँ मलाई रमाइलो लाग्ने गीत होइन। तपाईँहरू को कोले चियर्स गर्न जानुहुन्छ बेलुका भएपछि? तर धुम्रपान तथा मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनिन्छ, तर सबैभन्दा धेरै खाइन्छ होइन। हाम्रो देशमा अलिकति त्यस्तै छ, जे कुराहरू धेरै गर्नु हुँदैन भनिन्छ त्यही गरिन्छ। सो मलाई पनि कहिलेकाहीँ चियर्स गर्ने बानी छ, मेरो बाउलाई पनि बानी थियो है। त्यस कारणले गर्दाखेरि खास मैले मेरो बुवालाई चाहिँ बच्चादेखि हेर्दै हेर्दै आइरहेको भएर खास बुवाको लागि बनाएको गीत थियो कि यो चाहिँ। र तपाईँहरूलाई म डेडिकेट गर्न चाहन्छु, जो जसले भट्टी मन पराउनुहुन्छ बेलुकातिर उहाँहरूको लागि त। साँझ पोखो भोटीमा छिरेको, साँझ पोखो भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुकै भन्छ, तपाईँहरू चाहिँ पैसा भुसुकै भन्नुपर्छ ल। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। केटाले यस्तो भनिसकेपछि हामी जस्तो राम्रो राम्रो कान्छीहरूको लाइन के हुन्छ त? नाको फुली टल्केको टिलिली, नाको फुली टल्केको टिलिली, सोल्टी राजा तिन पेगमै फिलिली, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, हे पैसा हर्लक्कै सोल्टी सर्लक्कै। अब मैले पैसा हर्लक्कै भने तपाईँहरू सोल्टी सर्लक्कै भन्ने त। हे पैसा हर्लक्कै, हे पैसा हर्लक्कै, हे कान्छी मुसुकै। ओके, श्रृङ्गार सङ्गीत कान्छी मुसुकै सँगसँगै गाउनुपर्छ यो एउटा। कान्छी मुसुकै। मोबाइलहरू फुल साउन्ड गर्नु है। ल ल ल चोली भित्र ट्राई ल, चोली भित्र ट्राई। पानी हो कि जवान, हे खोली भित्र पानी चोली भित्र। सँगसँगै गाउनु पर्यो कि फेरि एकचोटि होइन सबैजनालाई। तल पनि बिरालो, यताको आवाज पनि जित्नु पर्यो, यताको जस्तो नटी हुनु पर्यो कि होइन। हामी चाहे केटा हौँ चाहे केटी हौँ, चाहे म्यारिड चाहे अनम्यारिड, रमाइलो गर्ने हो होइन। सो अब चाहिँ कम्पिटिसन हुन्छ, तपाईँहरूले जित्नुहुन्छ कि तपाईँहरूले जित्नुहुन्छ? सबैजना एकदम लाउड भएर एकदम बोल्ड एकदम सेक्सी आवाजमा है त। तल पनि बिरालो, तल पनि बिरालो। जाली। खासमा मलाई चाहिँ केटीहरूले हल्ला गरेर मन परिरहेको छ कि त्यहाँनिर। हामी भन्दाखेरि चाहिँ हुन्छ नि, भन्दाखेरि बोल्दाखेरि लेख्दाखेरि चाहिँ जहिले पनि जेन्डर इक्वालिटीको कुरा गर्छौँ होइन। हुन्छ, चक्लेट हुन्छ, तितौरा हुन्छ, जति पनि डेली लाइफमा चाहिने कुराहरू हाम्रो केटी मान्छेको ब्यागमा हुन्छ। तर केटा मान्छेको पर्समा चाहिँ दुईटा मात्रै चिज हुन्छ, एउटा चाहिँ आफ्नै वालेट, त्यो भित्रको त आफै बुझिहाल्नुहुन्छ होला।
यो गीतको बोल रहेको छ जाली रुमाल, र तपाईँहरूलाई म गीत गाउन सिकाउँछु है त। फर्स्टमा सबैजनाले एकदम लाउड, एकदम बोल्ड भएर भन्नु पर्यो कि अह ल र पर, अझ लाउड है त, अह ल र पर, अह ल र पर, अह ल र पर। यति चाहिँ तपाईँले भन्नुपर्छ है त। अनि एउटा कुरा केटी मान्छेहरूको लागि त, कालो गए गोरो आउँछ, गोरो गए कालो। हामीलाई के टेन्सन छ यहाँ होइन? यस्तो राम्रो छ हामी, यस्तो ब्युटिफुल छ। सो कसैलाई पनि कर गर्ने चलन छैन, जबरजस्ती इमोसनल भएर पोजेसिभ भएर होइन, म तिम्रो बिना बाँच्न सक्दिनँ बाबा भन्ने जरुरी छैन। माया गर्नेलाई माया दिने हो, धोका दिनेलाई धोका दिने हो। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्प पार्दाखेरि झुक्के पर्दाखेरि पालो। सो पालो पर्दाखेरि केटाहरूले मिस नगरी हुन्छ, नत्र भने सबैजनालाई नमस्कार हो फेरि टाढैबाट। हो कि केटी हो? यो गीत तपाईँहरूको लागि जाली रुमाल सोल्टीलाई बैना भयो। कसलाई बैना भयो? सोल्टीलाई बैना भयो। ट्राई। दुई चारवटा बिहा गर्ने अधिकार केटालाई मात्र दिएका छन् कि धन्न अहिले चाहिँ बहुविवाहको लागि कानुन बनेको छ होइन, नत्र भने म केटाहरूसँग बदला लिन्थेँ।
राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार गायकज्यूहरू, लोक गायकज्यूहरू यो कार्यक्रममा, यो महोत्सवमा सहभागी तपाईँ।
हेलो हेलो, हाम्रो यो बृहत खेलकुद तथा विविध सांस्कृतिक महोत्सव यो हेटौँडाको महोत्सवमा हामी सहभागी भएर अब हामी फर्किँदैछौँ र आज हाम्रो बहिनीको जन्मदिन पनि परेको छ। Happy birthday.
Happy birthday Samjhana. Badriji हुनुहुन्छ, यता चन्द्रजी हुनुहुन्छ, अनित भाइ, अनित विष्ट, सन्दीप महत अनि म हेमन्त शर्मा। शुभरात्रि, फेरि भेटौँला हेटौँडा महोत्सवमा।
राम्रोसँग जानु होला, मलाई नबिर्सिनु होला। लोकल कुखुरा र अनि त्यो ढेँडो खाने कुरा मलाई नबिर्सिनु होला।
मोबाइल चाहिँ हेमन्त शर्माजीको है।
छन्। सोही सिलसिलामा उसुको कार्यक्रम हिजो पौष 11 र आज 12 गते 2 दिन रतन बहादुर खातीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर नेपाल बक्सिङ महासङ्घका केन्द्रीय उपाध्यक्षको यहाँ उपस्थिति रहेको छ। केन्द्रीय उपाध्यक्ष सबिन भट्टाचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर गोकर्णेश्वर नगरपालिका युवा तथा खेलकुद विकास समिति सदस्य समाजसेवी दिदी रति लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ उसु प्रशिक्षक पनि हुनुहुन्छ। त्यस्तै पुरुष थाइची चुवाङमा प्रथम हुन सफल हुनुभएको छ बागमतीबाट विवेक मण्डल।
यताबाट फेरि चिङ्गम आउँछ।
आज अलिक धेरै नै बलिरहेको होला। यो चाहिँ हेटौडाकै कमाल हो। हाम्रो हेटौडाकै ANT ant beauty and makeup स्टुडियोलाई धेरै धेरै धन्यवाद मेरो मेकअप र हेयरको लागि। के पुर भन्छ हौ, हरिहर फुल कि के पुर रे?
अफिसियल रेफ्री हुनुहुन्छ राजु सिंह रेफ्री, त्यसै गरी एसआरबी जेटली शिवराज बीके होस्ट हुनुहुन्छ, त्यसै गरी नवीन खड्की होस्ट, त्यसै गरी बसन्त पोखरेल टिम म्यानेजर।
उता उता छ, उता आलोक उता छ। रेस्लिङ सुरु हुन लाग्यो अब। हेलो।
हामी यो 9 दिनको बृहत खेलकुद तथा व्यापार महोत्सव 2080 को एउटा महत्त्वपूर्ण इभेन्ट्सको रूपमा रहेको रेस्लिङका सम्पूर्ण खेलाडीहरू, अफिसियल, म्यानेजर लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हो
यति बेला म जानकारी गराउन चाहन्छु,
दसको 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 दसको
बृहत खेलकुद तथा व्यापार महोत्सव 2080 को मुख्य प्रतियोगिताको रूपमा रहेको केशवलाल
यो रिङमा हुँदैछ। यहाँ केटाहरूले गम लाउँदैछ।
होइन त्यो
ल हेर्नुहोस्, उता चाहिँ भलिबल हुँदैछ, फेरि उता भलिबल छुट्टै हुँदैछ।
हामीले यो रेस्लिङको इभेन्ट हुने दिन भएर पनि होला निकै युवा जुझारु प्रमुख अतिथि पाएका छौँ।
ल अब खै त मान्छे त टन्नै छ त। ल सबैजनालाई welcome गर्दै बहिनी। हेलो,
Thank you. नमस्ते नमस्ते नमस्ते।
ल welcome sir.
मामु,
ल आउनु आउनु आउनु
म यहाँ स्टेप चढ्न आँटेको कि अहिले।
हार्दिक स्वागत गर्न चाहन्छौँ बृहत खेलकुद तथा व्यापार महोत्सव 2080 को दशौं दिनका कलाकार लोकप्रिय सर्वप्रिय गायिका रचना रिमाल।
आऊ।
हार्दिक स्वागत गर्दछौँ रचना रिमालज्यूलाई। त्यसै गरी म मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म मञ्चमा स्वागत गर्छु लोकप्रिय गायक
आइसक्यो। ल यता यता दिइहाल्नु।
अब ढिला नगरिकन तपाईँहरूलाई हामी साङ्गीतिक प्रस्तुतितर्फ आजका।
मनमुटुको बिचैमा पसिन्थ्यो, यतै राख्ने कोही भए बसिन्थ्यो। मनमुटुको बिचैमा पसिन्थ्यो, यतै राख्ने कोही भए बसिन्थ्यो। रातो भाले हे मेरो काली, यतै राख्ने कोही।
ए सिँगारे बोको आजै मात्र फोको लयो बाघले तानेर। ए सिँगारे बोको आजै मात्र फोको लयो बाघले तानेर। ए डाँडै पिपल छाया लाउन हुन्थ्यो माया तामाङनी नै छानेर। ए आपको जानो घाँटी मरी जानो तामाङनी नै छानेर बाबा तामाङनी नै छानेर। हे महोत्सवमा आज झिल्केलाई पर्ख्यो दाउ ओहै मैचङ स्याबारी चोरी खाऊ। महोत्सवमा आज झिल्केलाई पर्ख्यो ओहै मैचङ स्याबारी चोरी। अझै डाँडै सिसौ तिमी भन्दा रिसाउ ओहै मैचङ स्याबारी चोरी खाऊ। ओहै मैचङ स्याबारी चोरी खाऊ।
गलबन्दी र फेटा पाए ह्यान्डसम केटा, मैले पराई ठान्दिन। उसकै बन्न हुन्थ्यो, लभ you भन्न हुन्थ्यो, तामाङ भाषा जान्दिन। जान्नेले छुरी खाऊ भने म त हेरे हेरे हो होइन, तर आफै विचार गर, तामाङ भाषा जान्दिन बाबा, तामाङ भाषा जान्दिन। कुराहरू मैले गर्दिन ठुला, ओहै च्याङ्बा हाल खबर ठिक होला। कुराहरू मैले गर्दिन ठुला, हेलो च्याङ्बा हाल खबर ठिक होला। आफ्नैमा ल्याउँछु आएर भनिदेऊ, है है च्याङ्बा हाल खबर ठिक होला। है है ओहै च्याङ्बा हाल खबर ठिक होला।
रमाइलो भइरहेछ, रमाइलो भएछ कि छैन?
बिल्कुलै नयाँ गीत छ, मैले पहिलोचोटि यहाँ गाएको छु। अशोक तामाङ युट्युब च्यानलमा तपाईँहरू सबैजना हेर्न सक्नुहुन्छ है।
ल thank you.
मोबाइल खन्तीबाट मोबाइल झ्यालेर लाइट बालिदिनु एकचोटि, सबैले हल्लाइदिनु एकचोटि यसरी हातले। म चाहिँ आफ्नो हेर्छु। सुरुमा चाहिँ सबैले गाउने गीत, सुन्ने गीत गाउँछु होइन, त्यसपछि सब नाच्नुपर्छ है। हात सबले हल्लाइदिनु यसरी माथि, लाइट पनि हात हल्लाइ हल्लाइ सबैले है त मैसँग।
सधैँ सधैँ आइरहन्छ।
तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ।
गुड मर्निङ
Good morning.
उहाँ चाहिँ हाम्रो आदरणीय दाई जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ। जहाँ देखे पनि नमस्ते गुरु भन्ने है, के बक्सिङको गुरु पनि हो फेरि, के होइन? ओके,
ल ल है सबैलाई ल।
हाल सम्झिरहेको हुन्छ।
यही उमेर हो दुई दिन कुन बेला हो कि होइन?
यहाँको साउन्ड दामी छ, यताबाट नि है त। लजालु मायाले गाजालु लाउँदा त झन् झनै राम्री पो, लजालु भएकाले त्यो तिम्रो आँखाले खुलुकै भयो ज्यान लाउँदा तिमीले इसाराले। ल रमाइलो हुँदो रहेछ है आज हेटौँडामा। तिमी मायालु भन्दै दिनहरू गन्दै केही दिनमै आउला म त सानो। ठिक छ, म ट्र्याकमा चाहिँ गाउँछु ल। हाम्रो रेडी हो दाइ? ल जाउँ, अलिकति रिभर्ब बढाइदिनु ल।
हल्का हल्का रहेछ।
अब चाहिँ यो गीत चाहिँ अलिकति चञ्चले मायालुहरूको लागि।
बालिदिनुहोस् त सबैजनाले, एकचोटि रमाइलो गरौँ अनि कमल खत्रीलाई जोड्छौँ हामी। सबैजना लाइट बालिदिनुहोस् त एकचोटि। हाम्रो प्रमुख अतिथिज्यू यहाँबाट बिदा हुँदै हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो विशेष उपस्थितिको लागि। एकचोटि सबैजनाले लाइट बाल्नु पर्यो, सबैजनाले एकचोटि लाइट हल्लाउनु पर्यो। हेटौडा तयार छ? Are you guys ready? All right, thank
ए लुरी
you. हस्तान्तरण गर्नुहुनेछ यो सन्देशमूलक जानकारीमूलक यो पम्पलेटहरू जुन आम सर्वसाधारणको लागि सुरक्षाको लागि वितरण हुनेछ। Thank you.
केटा सबले दाइजो बाइक दिन्छ, गाडी दिन्छ, यसको बाउले गाई दियो रे। त्यो गाई पनि 4 दिनपछि बाघ आएर सबले दाइजो गाडी दिन्छ, यसको बाउले गाई दियो, त्यो गाई पनि 4 दिनपछि।
अध्यक्षज्यू हो। अनि यता जिल्ला खेलकुद ल
हस्, thank you so much, thank you. हस्, thank you.
अब कुन गीत सुन्नु भन्नुहोस् त, तर सबैजना सँगै गाउनुपर्छ ल। केवल तिमी नै दिन्थ्यौ तिमी पनि त्यस्तो माया तिम्रो सपना। Okay, thank you so much. हाम्रो सन्दीप दाई हुनुहुन्छ, उहाँ भिडियो खिच्दै हुनुहुन्छ, उहाँको मेन हाम्रो कार्यक्रमको मेन मान्छे सन्दीप दाई, thank you so much for having me. धेरै धेरै धन्यवाद सबैजना जो जो पनि आइदिनु। अलि अझ नजिक नजिक आउनु सबैजना, अलि नजिकबाट मैले पनि तपाईँहरूले हेर्न पाउँछु, नजिकबाट अलि अझ मिठो सुनिन्छ जस्तो लाग्छ मलाई है त। नेक्स्ट सङ बजाइदिनुहोस् है, सबैजना गाउनुहोस् ल। Track number 2 please. 2.
आउनेछु फर्की माया वचन मोडी। मेरो मनमा तिमी छौ, तिम्रो मनमा म, मेरो मनमा तिमी छौ, तिम्रो मनमा म। One more time, bro. मेरो मनमा।
हेटौडामा धुलो उठ्नु पर्यो। सबै यतापट्टि स्लो भयो, स्लो।
बिच बिचमा ट्र्याक खोल्नु।
म भन्दै जाँदैछु। विनर उहाँ हुनुहुन्छ, मार्क्स भन्छु म पहिला। उहाँले पाउनु भएको छ जजेसको मार्क्सबाट 25%, जजेसको मार्क्सबाट 25% र भोटिङबाट उहाँले पाउनुभएको छ 21%, टोटल 46%।
लिएर उहाँ चाहिँ यस वर्ष 2080 को डान्सिङ आइडल हुनुभएको छ। को होला? को होला? ल भन्नुहोस् त दुईजनामा को होला? उहाँ हुनुहुन्छ आर्जु मोक्तान। उहाँलाई धेरै बधाई छ। त्यसै गरी दोस्रो स्थानमा हाम्रो हुनुहुन्छ सौरभ विक, उहाँले चाहिँ 42 मार्क्स ल्याउनु भएको छ। हुन्छ, सबैजनालाई यो समय खाता र अबितलाई म अनुरोध चाहन्छु, सम्पूर्ण पार्टिसिपेन्ट जति पनि हुनुहुन्छ तपाईँहरू सबै यहाँनिर आइदिनुहोस्। हामी यो समय फोटो खिच्नेछौँ। आर्जु, यस, ताली बजाउने सबैले ताली बजाइदिनु सबैजनाले।
त्यही भने हो छ्या।
सिद्धिएको छ। अब चाहिँ हाम्रो चाहिँ बिङ्गो सुरु हुँदैछ। आदरणीय दर्शक महानुभावहरू देख्नुहुन्छ हाम्रो हेटौँडाको नयाँ आइडल, हेर्नुहोस् फर्स्ट सेकेन्ड र थर्ड। ल बधाई छ, thank you.
ल सम्पूर्णलाई बधाई छ। हुन्छ, धन्यवाद। यो समय म फेरि पनि हाम्रो।
आज चाहिँ हाम्रो हाउजी तम्बोला हाम्रो चाहिँ तयारी छ। सबैजना दर्शकहरू रेडी अवस्थामा बस्नुभएको छ। हाम्रो आयोजक टोलीहरू चाहिँ हाम्रो यहाँ छन्, सबै देख्न सक्नुहुन्छ। अब हामी चाहिँ सबैजना तल बसेर खेल्ने कुरो छ है। के गर्दैछौँ रे भाइ?
अब हामी बिङ्गो खेल्दैछौँ।
बिङ्गो खेल्दैछ है गाइजहरू, अब सबैजना रेडी।
जसले टिकट किन्नु भएको छ सबैलाई अल the बेस्ट.
भाइ बिङ्गो रेडी हो? अब हेरौँ है लकले के हुन्छ।
यो स्टेजबाट सबैलाई 1 लाख पार्ने मेरो प्रयास रहन्छ।
म पनि तल बसेर खेल्छु, परिहाल्यो भने त फेरि होइन, मलाई पऱ्यो भने त खेल गऱ्यो भन्ला नि, तर नहुनु सक्छ गाइजहरू, साधारण छ। अब यहाँ मलाई पाएको ओके ल अल the best.
मलाई पर्यो भने हेर्ने मान्छेलाई पनि
हामीले नि ल अहिले चाहिँ हामी अब बिङ्गो खेल्न तयार भएको छ। यहाँ सबैजना तयार छौँ। माधव गुरुदेखि लिएर सबैजना हामी रमेश भाइ लगायत सबजना तयारी अवस्था छ है।
14 दिनसम्म चलेको महोत्सवको अन्तिम दिन समापन समारोहमा माननीय मन्त्री कुमारी मोक्तान, सामाजिक विकास तथा खेलकुद मन्त्री कुमारी मोक्तानको प्रमुख अतिथिमा समापन समारोह भएको थियो। समापन समारोह सँगसँगै जन्मदिनका र सम्मानका केही लास्ट दिनका केही झलकहरू।
जिल्ला मकवानपुर फुटबल जिल्ला खेलकुद विकास समितिका आदरणीय पूर्व अध्यक्ष हरिबोल महतज्यू, यसै गरी हेटौडा उपमहानगरपालिकाका सम्पूर्ण वडाका आदरणीय खेलप्रेमी विकास प्रेमी वडा अध्यक्षज्यूहरू, यसै गरी मकवानपुर जिल्ला खेलकुद विकास समितिका आदरणीय अग्रज आदरणीय पूर्व अध्यक्षज्यूहरू, यसै गरी विभिन्न पार्टीबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने।
भाइ, बृहत खेलकुद तथा व्यापार महोत्सवका आदरणीय सभापतिज्यू, यसै गरी आजका समापन कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका सामाजिक तथा मन्त्रीज्यू, यसै गरी सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, पूर्व मेयर तथा मकवानपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय लगायत सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने मेरा मित्र दाजुभाइहरू, यसै गरी अन्य विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आजका समापन कार्यक्रमका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, खेलाडी साथीभाइहरू र यस कार्यक्रममा हातेमालो गर्दै अगाडि बढ्ने शान्ति औद्योगिक क्षेत्रका अध्यक्ष सन्दीप महतज्यू लगायत सम्पूर्ण उपस्थित आमा बुवा, दिदीभाइ, दाजुभाइमा चाहिँ मेरो दिवाकालीन नमस्ते टक्राउन चाहन्छु। खासै यहाँ हामी भाषण गर्नभन्दा पनि यो औपचारिकता पुर्याउन मात्रै हामी यहाँ उपस्थित भएका छौँ। हामीलाई थाहा छ भाषणभन्दा मानिसहरू मनोरञ्जनमा बढी केन्द्रित हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। तसर्थ म धेरै लामो त केही बोल्दिनँ, बोल्ने वक्ताहरू धेरै अझै बाँकी हुनुहुन्छ। हामीले जुन खेलकुदमा लागेर आजसम्म भोगेका धेरै कठिनाइहरूमा हामीले एउटा महसुस गरेको कुरा हो अर्थ खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण त्यति सम्मानजनक छ जस्तो अहिलेसम्म पनि हामीले महसुस गर्न सकेको छैनौँ। आगामी सरकारहरूले अब हेर्ने दृष्टिकोणमा केही परिवर्तन गरी केही राम्रो होला भन्ने हामी आशावादी चाहिँ पक्कै पनि छौँ। हामीले यहाँ मेला गरेर केही आर्थिक सङ्कलन गर्छु भन्ने क्रममा हेटौँडाकै केही साथीहरूले यसलाई विरोध गर्ने एउटा सोच बनाएर अगाडि बढ्नुभएको यहाँ सर्वविदित नै छ। खेलकुदलाई सायद नबुझेर होला, नेपाली खेलकुदलाई बुझ्नको लागि नेपाली मन हुनै जरुरी छ। कुनै विदेशीले नागरिकता बनाएर यहाँ नेपाली हुँ भन्दैमा चाहिँ उसको मनमा नेपाली खेलकुदप्रति चाहिँ त्यो किसिमको सकारात्मक सोच आउँछ भन्ने कुरामा हामी बिल्कुलै विश्वास गर्न सक्दैनौँ। हामी नेपालीहरू खेलकुदमा आफ्नो पसिना र आफ्नो क्षमताले अगाडि बढिरहेका छौँ। हामीलाई विभिन्न संस्थाबाट सहयोग पनि भएकै हो, तर त्यो सहयोगले नेपाली खेलकुदलाई चाहिँ त्यति सम्मानजनक अथवा त्यति उच्च स्थानमा हामीलाई पुग्न सहयोग पुगेको छैन। हामी विभिन्न मिडियाहरूमा हेरेकै छौँ, चना र अन्डा र खाएको भरमा हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरूलाई खेलकुदको क्षेत्रमा हामीले अगाडि बढेर उहाँहरूलाई हराएकै छौँ। हामीले आफ्नो राष्ट्रको सम्मान बढाउने कुरामा खेलकुदले जहिले पनि सच्चा राष्ट्रभक्तको रूपमा आफूलाई प्रस्तुत गर्दै आएको छ र खेलकुद एउटा यस्तो क्षेत्र हो जसले एउटा अनुशासित समाजलाई नै निर्माण गर्न र एउटा स्वस्थ समाजलाई चाहिँ निर्माण गर्न चाहिँ सहयोग गरिरहेको हुन्छ। खेलकुदले एउटा यो अनुशासित र एउटा सक्षम नागरिक उत्पादन गर्ने कुरामा सबैभन्दा विशेष भूमिका खेलकुदले खेलिरहेको हुन्छ भन्ने कुराहरू यहाँलाई म अवगत गराउँदै जुन यो मेला।
यसपछि भने समापन सँगसँगै सम्मान पनि गरिएको थियो। मकवानपुर जिल्ला खेलकुद समितिमा रहेर पूर्व अध्यक्षहरूलाई सम्मानको कार्यक्रम रहेको थियो।
विकास समितिलाई
गणेश दर्पण भाइले उद्घोषण गर्नुभएको थियो भने आउनुभएका अतिथिहरूलाई मायाको चिनो प्रदान गर्दै मकवानपुर जिल्ला खेलकुद समितिका अध्यक्ष भेष खड्की र म सन्दीप महत।
र अर्को कुरा।
मेलाको समापन सँगसँगै त्यो दिन म स्वयं सन्दीप महतको जन्मोत्सव पनि परेको थियो र स्टेजबाटै जन्मोत्सव मनाउने अवसर प्राप्त भयो।
दिनहरू राम्रो हुँदै जाओस्, एकदम सफलतापूर्वक हुँदै जाओस्। उहाँलाई जन्मदिनको शुभकामना। अब अर्को एउटा गीत छ, लै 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 लै, सुन्नु भएको छ है? लै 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 लै। ओके, यो गीत गरौँ है त। ओके।
दाई, शङ्कर गुरुङ दाई, विनोद जयसवाल दाई, जीवन नेपाल र हाम्रो अनित विश्व ह्यान्डसम यहीँ हुनुहुन्छ। र आज सन्दीप महत दाई जो औद्योगिक शान्ति नेपाल संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ पारिवारिक हिसाबले उहाँलाई छुट्टै एउटा सानो ट्रिट गर्दै हुनुहुन्छ र बर्थडे हाम्रो स्पेसल गर्दै हुनुहुन्छ। म सुनिल खड्की उहाँहरूको सिङ्गो परिवारबाट सुनिल खड्की, ल्याङ मगर, दिपचन्द राजथला, सागर श्रेष्ठ, सुक्रम खड्की, जेन खड्की, कृष्ण ठकुरी, विनोद खड्की, अरुण जर्गालाई पनि उहाँहरूको सिङ्गो टिमबाट यो चाहिँ स्पेसल राखिएको छ यो जन्मदिन। किनभने औद्योगिक शान्ति नेपाल संस्था र मकवानपुरको यति ठुलो संस्थाबाट यति भव्य सभ्य कार्यक्रम भइरहेको हुनाले औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्षज्यू सन्दीप महत दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साथमा राजन राज शिवाकोटी उहाँको साथमा हामी छोटो मिठो 2 मिनटको केक काटेर स्पेसल आज बनाउनेछौँ। किनभने सन्दीप महत दाई प्लिज एकचोटि जोरदार ताली प्लिज। औद्योगिक शान्ति नेपाल संस्था जो चाहिँ नेपालको विभिन्न ठाउँमा विभिन्न भव्य सभ्य महोत्सव गर्ने र सफल पार्ने र हामी जस्तो कलाकार अत्यन्तै माया गर्ने व्यक्तित्व, पारिवारिक व्यक्तित्व हुनुहुन्छ। म प्रितम मल्ल ठकुरी दाई, त्यस्तै राजकुमार खड्का दाई, विनोद जयसवाल दाई, शङ्कर गुरुङ दाई, त्यस्तै गरी जीवन नेपाल र हाम्रो सम्पूर्ण टिम, मैले नाम लिएको सम्पूर्ण टिमलाई म अनुरोध, राजेन्द्र शिवाकोटी दाई अगाडि आइदिनुहोस् प्लिज। राजेन्द्र शिवाकोटी दाई आजको मुख्य आकर्षण, राजेन्द्र शिवाकोटी दाई अगाडि आइदिनुहोस् प्लिज। आजको स्पेसल गेस्ट, यस महोत्सवको आजको मुख्य आकर्षण, सर्वाधिक हिट गीत दिन सफल। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Sandeep Das. सबैले हल्ला गर्नु पर्यो। Wow, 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 wow. To you, happy birthday to you, happy birthday to you, happy birthday Sandeep Mahata. Wow! Okay, हाम्रो सम्पूर्ण औद्योगिक शान्ति नेपाल संस्थाको परिवार र हाम्रो मकवानपुर जिल्ला खेलकुद समितिको सम्पूर्ण परिवार यहाँ सबैजना मिलेसम्म आइरहनु भएको छ। यो मात्रै अब हामी स्पेसल यो सफलताको श्रेय उहाँहरूलाई जान्छ। राजन राज शिवाकोटी दाई आजको मुख्य आकर्षण, हाम्रो नेपाली गीत सङ्गीतलाई विश्वभरि चिनाउन सफल व्यक्तित्व हुनुहुन्छ। आज उहाँको सम्पूर्ण सङ्घहरूमा नाच्नेछौँ, झुम्नेछौँ। कस्तो स्पेसल दिन राजन दाई पर्नु भएको छ। औद्योगिक शान्ति नेपाल संस्थाको अध्यक्ष सन्दीप महत दाईको चाहिँ यो विशेष बर्थडेको अवसरमा राजन दाईलाई पनि केक खुवाइदिनुहोस् प्लिज। राजन राज शिवाकोटी दाई, राजन दाईले पनि खुवाउँदै हुनुहुन्छ। सबैजना अब जम्मा हुनु पर्यो। खुटुमा खुटु सुपारी दाना, खुटुमा खुटु हो कि होइन? ओके, भेष खड्की दाई, ओके। र एकचोटि सबैले एकचोटि ह्याप्पी बर्थडे टु you भनिदिनु पर्यो। Okay okay, thank you so much. र यति राम्रो साउन्ड प्रदान गर्नुभएको छ एनएसएस साउन्डलाई विशेष धन्यवाद, हेटौडालाई र नेपाल प्रहरीलाई विशेष धन्यवाद। उहाँले हामीलाई निकै साथ सहयोग सपोर्ट गर्नुभएको छ। सशस्त्र प्रहरीलाई, सेक्युरिटीका सम्पूर्ण साथीहरूलाई, झुला व्यवसायी साथी, होटल व्यवसायी साथी, विभिन्न स्थल व्यवसायी साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी अबको आजको लास्ट मोमेन्टमा छौँ। कता हुनुहुन्छ प्रतिमा रियाल मल्ल।
प्रतिमा अर्याल माथि आइदिनु होला, गायिका प्रतिमा अर्याल, प्रतिमा अर्याल। ओके ओके, पनि के आउँछ आउँछ, त्यो आउँछ। Okay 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 okay. Multi talented व्यक्तित्व सङ्गीतलाई यति माथि पुर्याउनु भएको छ कि त्यो भन्दा माथि पुर्याइदिनु भएको छ। यस्तो व्यक्तित्वलाई म स्टेजमा अब आमन्त्रण गर्न चाहन्छु आजको अन्तिम प्रस्तुतिको लागि राजन राज शिवाकोटीको लागि एकचोटि जोरदार हल्ला सहित ताली।
धन्यवाद रमेश भाइ। नमस्ते हेटौडा, सन्चै हुनुहुन्छ? अब सुरु गर्ने हो त? अलिक पछाडि पछाडि रहनु भएको दाजुभाइ दिदीबहिनीहरू सबैजना अलिकति अगाडि आइदिनु होला। माइकमा अलिकति बढाइदियो भोकल। आज रमाइलो गर्ने होइन त? सुनसान रातबाट सुरु गरौँ हुन्छ? रात पनि परेको छ, सुनसान पनि हुन लागेको छ। सुनसान रातबाट सुरु गरौँ। एकचोटि सबैजनाले मोबाइल बालौँ त, स्टेजको लाइट कम गरौँ, मोबाइल बाल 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 रमाइलो हुँदो रहेछ। सबैजनाले है, सबैजनाले तपाईँहरूको भिडियो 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 उहाँले ट्र्याक प्ले गरिदिनु होला। तिमी उता म यता मन सन्चो कहाँ छ र, तिमीलाई नै सम्झी मरुँदा रुँदा। यसपछि तपाईँहरू यसरी नाच्नुहोस्, यसरी नाच्नुहोस् कि म कोट खोल्न बाध्य हुँ, हुन्छ? एकजना धने दाई चाहियो मलाई है त। धने दाई कसलाई बनाउने होला आज? धने दाई यहाँ आइसक्नु भएको छ। आज उहाँलाई चाहिँ धने दाई बनाएँ मैले। एकैचोटि एकछिन तपाईँले चाहिँ धने दाई भएर नाच्नु पर्ने हुन्छ है, धने दाई भएपछि। ओके, सबैजना हात माथि गरौँ है त। हल्ला चाहिन्छ है, हल्ला। रिस गर्ने बेलीमै रिसै गरी बसे, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा बसे, रिस गर्ने बेलीमै रिसै गरी। पक्का होइन त? अनि आज यो सुर्के थैली चाहिँ हाम्रो यो कार्यक्रमको प्रमुख यहाँ हाम्रो के अरे सन्दीप महतज्यूले बाँड्नुहुन्छ, दिनुहुन्छ उहाँले, कसले उत्कृष्ट नाच्छ हेरेर है। र यहाँ भेष खड्की दाई हुनुहुन्छ, भेष खड्की दाई र सन्दीपजी मिलेर यो पुरस्कार बाँड्नुहुन्छ। यो चाहिँ उहाँहरूको हातमा हस्तान्तरण गरिदिइराखौँ है त। पहिला नाचिसकेपछि दाई नमस्कार, दाई पनि नाच्ने हो, सबैजना नाच्ने, आफूले राम्रो नाच्यो भने आफूले राख्नु नै पाइने, त्यस्तो छ अचम्म के हो यहाँ ऊ। ओके, सुर्के थैली प्ले गरिदिउँ है त। अझ एकचोटि माया अनुहारमा हल्लाउँदै सिरैमा शिर फुल निधारमा टिकी क्या राम्री भाकी छौ, सिरैमा शिर फुल निधार।
होटलबाट चाहिँ हाम्रो हेटौडाको एभरेस्ट होटलबाट चाहिँ औद्योगिक शान्ति नेपाल संस्थाको अध्यक्ष सन्दीप महत दाईको आज बर्थडेको उपलक्ष्यमा यो गिफ्ट चाहिँ उहाँहरू दाम्पत्य दुवैजनाबाट चाहिँ प्रदान गरिएको छ। धेरै धेरै धन्यवाद एमटी एभरेस्ट होटललाई। Thank you so much. र नेपाल प्रहरीलाई विशेष धन्यवाद, उहाँहरूले हामीलाई निकै साथ सहयोग सपोर्ट गर्नुभएको छ। सशस्त्र प्रहरीलाई, सेक्युरिटीका सम्पूर्ण साथीहरूलाई, झुला व्यवसायी साथी, होटल व्यवसायी साथी, विभिन्न स्थल व्यवसायी साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
विशेष रूपमा हेटौडामा आयोजित बृहत खेलकुद तथा व्यापार महोत्सव 14 दिने महोत्सव गर्न पाउँदा हामी औद्योगिक शान्ति नेपाल संस्था निकै नै खुसी छौँ।
यसमा विशेष रूपमा मकवानपुर जिल्ला खेलकुद समितिको विशेष अध्यक्ष हाम्रो दाजु भेष खड्कीबाट जुन पहल भयो त्यो पहल अनुसार हामीले महोत्सव आयोजना गरेका थियौँ। तर विभिन्न उतार चढाव, विभिन्न खालको चुनौती, बाधा अर्चन बावजुद पनि 14 दिनको महोत्सव सम्पन्न सँगसँगै नेपालको इतिहासमै पहिलोचोटि महोत्सव सँगसँगै 13वटा राष्ट्रिय गेम पनि गर्न सफल भयौँ हामी। त्यसमा खेलकुद सङ्घका सबैजना जति पनि विभिन्न सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूको जुन योगदान रह्यो त्यो योगदानलाई हामी चाहिँ उच्च रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। विशेष रूपमा यो महोत्सवलाई आयोजना गर्दै गर्दा खेलकुद विकास समितिकामा प्रत्यक्ष रूपमा लागि पर्नुभएका भेष खड्की दाई, त्यसपछि सबिन भट्टाचार्य दाई, सानु लामा ब्रदर, सबिन न्यौपाने, जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभयो त्यसलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। किनभने ठुलो चुनौती सँगसँगै 18 गते समापन गरेको दिनमा फेरि मेरो बर्थडे पनि परेको थियो। बर्थडे पनि त्यहीँ मनाउन पाइयो। त्यसको लागि बर्थडे मनाइदिनु हुने मेरा विभिन्न मेरा औद्योगिक शान्ति नेपालका साथीहरू, हाम्रो सबै दिदीबहिनी टोलीहरू, हाम्रो सुनिल भाइ लगायतका सबै टोलीहरूलाई, शोभा म्याम सबैजना हुनुहुन्थ्यो, हाम्रो कलाकार साथीहरू। जुन रूपमा चाहिँ महोत्सव आयोजना गर्दै गर्दा खेलकुद 13वटा राष्ट्रिय खेलकुद सँगसँगै नेपालकै उत्कृष्ट कलाकारहरू लगभग 100जना जति कलाकारहरू त्यहाँ महोत्सवमा उतार्न पाइयो। त्यो पनि हाम्रो एउटा गौरवको कुरा हो। अब हेटौँडाको इतिहासमै यो पहिलोचोटि आयोजना भएको महोत्सवमा बृहत खेलकुद तथा महोत्सव चाहिँ यो चाहिँ विभिन्न हुन्थ्यो, तर 13वटा राष्ट्रिय गेमसहित महोत्सव आयोजना भएको चाहिँ नेपालकै इतिहासमै पहिलोचोटि हो।
औद्योगिक शान्ति निर्माण संस्था जो चाहिँ नेपालको विभिन्न ठाउँमा विभिन्न भव्य सभ्य महोत्सव गर्ने र सफल पार्ने र हामी जस्तो कलाकार अत्यन्तै माया गर्ने व्यक्तित्व, पारिवारिक व्यक्तित्व हुनुहुन्छ। म प्रितम मल्ल ठकुरी दाई, त्यस्तै राजकुमार खड्का दाई, विनोद जयसवाल दाई, शङ्कर गुरुङ दाई, त्यस्तै गरी जीवन नेपाल र हाम्रो सम्पूर्ण टिम, मैले नाम लिएका सम्पूर्ण टिमलाई म अनुरोध, राजन शिवकोटी दाई अगाडि आइदिनुहोस् प्लिज।
र यो महोत्सव स्थापना गर्दै गर्दा, सञ्चालन गर्दै गर्दा चाहिँ हाम्रो अक्षय कोषको लागि पनि 20 लाख रुपियाँ पनि छुट्याउन हामी सफल भयौँ। त्यसको लागि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने पत्रकार साथीहरू, प्रशासनका सरहरू सबैजना, प्रहरी प्रशासनदेखि लिएर पत्रकार मित्रहरूदेखि लिएर स्थानीय सङ्घ संस्थादेखि लिएर सबैजनालाई हामी औद्योगिक शान्ति नेपाल संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद भन्दै life is a journey, the journey continues.
राजन शिवकोटी दाई आजको मुख्य आकर्षण, राजन शिवकोटी दाई अगाडि आइदिनुहोस् प्लिज। आजको स्पेसल गेस्ट, यस महोत्सवको आजको मुख्य आकर्षण सर्वाधिक हिट गीत दिन सफल।
जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, धन्यवाद।